चुनाबको परिणाम चाहिँ कांग्रेसको पक्षमा चाहिँ कस्तो आउने आंकलन तपाईँहरू आफैले चाहिँ आंकलन गरिराख्नु भएको छ अहिले?
सुन्नुहोस्, यो अब नेपाली कांग्रेसको केही न केही घर झगडा थियो नै, त्यो प्रस्टिएको छ होइन। अब नेपाली कांग्रेसको घर झगडा पनि धेरै चासोले झन्डै एक हप्ता जति छाएको थियो। अब त्यो चासोभित्र जम्मा भएका मान्छेहरूले निर्वाचन कसरी हेरेका छन्, मतदाताले धेरै चासो अहिले कुनै दललाई दिएको छैन। म विगत एक आध वर्ष होइन 10 वर्ष अगाडिदेखि नै भनिरहेको छु, मतदाताले चासो नदिएको, नागरिकले चासो नदिएको व्यवस्था, मतदाताले चासो नदिएको दलको घोषणापत्र पटक पटक झुकिया छ, ढाँटेको छ। अब नेपाली कांग्रेसको मात्रै नसोध्नु न, कुन चाहिँ दलले अहिले मत खुलेर कुन दललाई हाल्छु भन्ने आएर मान्छेले छ र? तर मतदान केन्द्रमा गएपछि उनीहरूले आफूले मत जाहेर गर्दा कहाँ गर्ने हो थाहा छैन। अब अरूले भने जस्तो अहिले हामी अब्सोल्युट बहुमत ल्याउँछौँ भनेर कुनै दलले घोषणा गरिरहेको र छैन नि।
त्यो त अलि अब सम्भावना नहोला जस्तो देखिन्छ। तपाईँले अघि हामीले पनि छलफल गर्दाखेरि पनि जुन प्रणालीमा हामी निर्वाचन गरिरहेछौँ त्यो अब चाहेर पनि सक्दैन नि।
हो, त्यसले गर्दा मैले होइन अब नेपालको राजकीयतामा यो जे जे अवस्था रह्यो, नेपालको राजकीयतामा अभिभावक गर्नुपर्ने शक्ति नेपाली कांग्रेस हो। नेपाली कांग्रेसले त्यो हैसियत विगत दुई कार्यकालमा एकपल्ट तपाईँको वामपन्थीहरूको गठबन्धनको डेमोरलाइज का भयो, अर्कोपल्ट वामपन्थीसँग गरेर कार्यकर्ता डेमोरलाइज गर्यो के, दुईटा कोणबाट भएको छ के। वामपन्थीहरूको गठबन्धनबाट नेपाली कांग्रेस एक्लै जाँदा पार्टी तपाईँको एकदम निराश बन्यो, हतासियो, त्यो बेलामा एउटा परिणाम आएछ। अनि एउटा वामपन्थीसँग यसले गठबन्धन निर्वाचनमा गयो, केही अलिअलि सिट बढेको होला अथवा त्यो बढ्दैन थियो पनि त्यो म भन्न सक्दिनँ, त्यो अब आइसकेको परिणाम। यो त्यतिखेर के भएको छ भने कार्यकर्ता पङ्क्ति चाहिँ कहिले पार्टी डेमोरलाइज भएको छ, कहिले पार्टीभित्रका तपाईँको अगुवा कार्यकर्ता साथीहरू डेमोरलाइज भएको छ। चुनाव लड्न पाउँथे नि त, सबै क्षेत्रमा निर्वाचन हुँदाखेरि मत बढ्दछ त्यो समानुपातिक अथवा केही जितेर आउँथे, त्यहाँ त बन्देज भएको छ नि त।
ओहो।
अब त्यसलाई यो दुइटै कोणलाई चिरेर अहिले युवा पनि आएको, विशेष परिस्थितिले ल्याएको र केही दृष्टिकोण दिन सक्ने मान्छेले नेतृत्व गरेको छ र त्यो टिम पनि तपाईँको सशक्त छ अहिले कांग्रेसको। अब यसलाई आम जनताले पत्यायो भने यसको पनि राम्रै होला। अब अहिले विशेष गरी तपाईँको अरू पार्टीको तुलनामा यसलाई भरोसा के कारणले गर्लान् भन्दा, एक यो प्रजातान्त्रिक पार्टी, अर्को यसले युगीनदेखि राजनीति गरेको छ, अर्को युवै खोजिएको थियो त्यो पनि क्रस गरेर ल्याएको छ।
ओहो।
मैले देख्छु कि पुरानो अथवा तपाईँको पहिलेको नेतृत्वलाई जसरी नेपाली कांग्रेसको कार्यकर्ताले विस्थापित गरेर नयाँ नेतृत्व ल्यायो नि, हो मतदाताले पनि विश्वास गरे भने कांग्रेस अगाडि आउला। त्यसै गरी अब गरेनन् भने जे होला होला, त्यो त आफ्नो ठाउँमा छ नि।